नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो बल्किङ सिरिजको डे 12मा। अनि आजको हाम्रो टपिक रहेको छ कटिङ सिरिज या कटिङ। कटिङ भनेको के हो अनि कटिङ चाहिँ कसले गर्छन्, नर्मली जिममा चाहिँ यो कुन टर्ममा युज हुन्छ, यसको लागि कुन वर्कआउट फलो गर्छन्, कुन डाइट प्लान फलो गर्छन्, हामी बेसिक चाहिँ यसको बारेमा बुझ्नेछौँ है त। सो let's talk अब कटिङ है। कटिङ भनेको के हो? हजुरको सपोज एउटा बडी वेट हजुरको 80 किलो छ होइन, अब त्यसलाई चाहिँ हजुरलाई 70, 65, 60 त्यो एउटा हजुरको वेटमा लिएर जानु छ, राइट? अब त्यसलाई चाहिँ नर्मली जसरी पनि घटाउन सकिन्छ, तर हामीले एउटा मसल गेन गरेर त्यसलाई हाम्रो मसल गेन साथसाथै त्यसको हाम्रो बडीमा भएको फ्याटलाई चाहिँ घटाउने कामलाई चाहिँ नर्मली हामीले कटिङ भनेर बुझ्न सकिन्छ है। अब यो त कटिङ भनेको यो भयो होइन। अब त्यसपछि कटिङ चाहिँ गर्दा के कुरामा ध्यान दिइन्छ? कटिङ गर्दाखेरि चाहिँ हामीले नर्मली हाम्रो क्यालोरिजलाई चाहिँ कम गर्ने, क्यालोरिज इन्टेक चाहिँ घटाउने अनि प्रोटिन इन्टेक चाहिँ बढाउने। प्रोटिन इन्टेक किन बढाउनु भने चाहिँ हजुरको मसल चाहिँ त्यो होल्ड होस् अनि हजुरको भोल्युममा फ्याट मात्र जाओस्, त्यसको लागि चाहिँ हामीले प्रोटिन इन्टेक बढाउनु पर्ने हुन्छ र क्यालोरिज इन्टेक चाहिँ घटाउने। अनि वर्क सेड्युल चाहिँ के हुन्छ भने चाहिँ वर्किङ चाहिँ एउटा प्रिन्सिपल के हुन्छ भने चाहिँ हजुरको रेपिटेसनमा चाहिँ अलिकति इन्क्रिजमेन्ट बढ्छ। लाइक हजुरले नर्मली 8 टु 10 हान्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ 12देखि 15, 20 त्यति ऱ्याप्समा पुग्नुपर्छ, त्यसरी हान्नुपर्छ वर्कआउट चाहिँ है। अनि सेड्युल चाहिँ कस्तो हुन्छ भने वर्कआउटको नर्मली 7देखि 6वटा सेट हामीले नर्मली वर्कआउट गर्छौँ। अनि त्यसरी चाहिँ बल्ल हाम्रो मसल चाहिँ नर्मली रिकभर हुँदै जान्छ। अनि यसको लागि पनि टाइम चाहिँ लाग्छ होला। टाइम कति भन्ने कुरा भन्नुहुन्छ भने चाहिँ 3देखि 4 महिना, 5 महिनामा बल्ल एउटा राम्रो डिसेन्ट रिजल्ट देखिन्छ। त्यसको लागि चाहिँ हामीले वर्क ब्यालेन्समा फोकस गर्नुपर्छ।